टेन्डर नै आह्वान गरी वन क्षेत्रमा पर्ने नदीजन्य पदार्थ निकासी गर्न थालेपछि धरान उपमहानगरको चौतर्फी आलोचना भएको छ। चुरे संरक्षित क्षेत्रमा पर्ने सदुरसहित सेउती र सेहेरा खोला 4 करोड 91 लाखमा महानगरले ठेक्का लगाएको थियो। ठेक्का पाएको पाथिभरा निर्माण सेवा कम्पनी इटहरी र विनिता श्री कन्स्ट्रक्सन एन्ड सप्लायर्सले उत्खनन सुरु गरेपछि सेउती र सर्तु खोला आसपासका स्थानीयले उपमहानगरको विरोध र उत्खननमा अवरोध समेत गरेका छन्। चुरे क्षेत्र भनेर विगतमा उपमहानगरले नै स्थानीयलाई ढुङ्गा गिट्टी निकाल्न रोक लगाएको थियो, तर अहिले स्थानीयले नै संरक्षण गरिरहेको सामुदायिक वन क्षेत्रमा क्षति पुग्ने गरी ठेक्का लगाएपछि उपमहानगरको निर्णय विवादमा परेको हो।
न नगरपालिका फाइदाको लागि न वनको फाइदाको लागि यो दुवैतर्फबाट चाहिँ खोला उत्खनन गर्नु चाहिँ नहुने भन्ने हाम्रो भनाइ छ। किनदेखि त्यहाँ प्राकृतिक सम्पदा त्यसलाई जोगाउनुपर्छ र त्यो खोला उत्खनन गर्ने सम्बन्धमा चाहिँ त्यहाँ वरिपरि भएका जस्तो त्यहाँका संरचनाहरू त्यो पहिरो जान सक्छ, त्यो संरचनाहरू भङ्ग हुँदाखेरि नागरिकहरूलाई चाहिँ तपाईँको के भन्दा दुविधाको साथ असर पर्ने सम्भावना एकदमै बढी देखिन्छ।
यो ठाउँलाई, यो गाउँलाई, यो क्षेत्रलाई चाहिँ विकास होस् भन्ने हिसाबले हामीले जिताएर पठाएको। तर अहिले यही हो गतिविधि, यही हो प्रक्रिया, यही हो उहाँको काम गर्ने शैली, यही हो त। हामीलाई ठुलो, एकदम ठुलो, हामीलाई चाहिँ एकदम दुखेसो छ, हामी एकदम पीडित छौँ, हामी एकदम दुखित छौँ।
डिभिजन वन कार्यालय सुनसरीले जिल्लाका 12वटै स्थानीय तहलाई उत्खननमा रोक लगाउनु भन्ने बेहोराको पत्र पठाएको छ, तर उपमहानगर त्यसको बेवास्ता गर्दै ठेक्कापट्टामा संलग्न भएको छ। उपमहानगरको यो कार्य वन ऐनको विपरीत भएको डिभिजन वन कार्यालय सुनसरीको ठहर छ।
जानकारी त मङ्सिरदेखि रोकेको, जानकारी किन नहुनु? 5वटा 6वटा पत्र लेखेको नटेर्ने जबरजस्ती देख्नु भएन। त्यहाँ मेयर क्षेत्र नगर प्रहरी लिएर सेउतीमा अस्ति झडप भएको।
यता धरान उपमहानगर भने स्थानीय तह सञ्चालन ऐन बमोजिम नै नदीजन्य पदार्थ उत्खनन गरेको भन्दै बचाउमा उत्रिएको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 त्यसमा व्यवस्था भए बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रको नदीजन्य जति पनि खोलाहरू छन् ती खोलाहरूबाट वातावरणीय अध्ययन परीक्षण गराएर त्यसले तोकिएको परिमाणमा विधिमा रहेर हामीले चाहिँ अहिले ठेक्का बन्दोबस्त गर्ने काम गरेर अहिले सञ्चालन भइरहेछ।
वन कार्यालयले अनुमति नदिँदा पनि आफ्नो क्षेत्राधिकारभित्रै नपर्ने वन क्षेत्रमा स्थानीय सरकारले जबरजस्ती उत्खनन गरेर ऐनकै धज्जी उडाएको छ। ग्लोबल टेलिभिजनको लागि सुनसरीबाट प्रकाश तिम्सिनाको रिपोर्ट।